MBDS Nepal presents.
ཐབས་མཁས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱེད་ལ་ཕྱག་འཚལ་ལོ། བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्कार सबैजनालाई। आज फेरि म एउटा भिडियो लिएर आएको छु। आशा छ अस्तिको भिडियोहरू तपाईँले हेरिसक्नु भएको होला। आज फेरि म एउटा नयाँ बौद्ध धर्म इतिहास सम्बन्धी केही कुराहरू लिएर आएको छु। पक्कै पनि यसले तपाईँहरूले श्रवण गरिदिनुहुनेछ भन्ने म आशा राख्न चाहन्छु। गएको हप्तामा एउटा भिडियो राखेको थिएँ बौद्ध इतिहासको बारेमा र त्यसमा चाहिँ सङ्गायनको बारेमा, धर्म सङ्गायनको बारेमा, धर्म सङ्गीतिको बारेमा चाहिँ राखेको थिएँ। जुन पहिलो धर्म सङ्गीति, दोस्रो धर्म सङ्गीति र तेस्रो धर्म सङ्गीतिको बारेमा चाहिँ मैले राखेको थिएँ। तेस्रो धर्म सङ्गीति र दोस्रो धर्म सङ्गीति र पहिलो धर्म सङ्गीति पनि फरक फरक समयमा फरक फरक व्यक्तिहरूले गर्नुभएको थियो। र अस्तिको भिडियोमा मैले भनेको थिएँ, जुन भिक्षु आनन्दले उहाँको जीवनकाल चाहिँ लगभग धेरैजसो उहाँले धर्म शासनमा नै बिताउनु भएको थियो। मैले भनेको थिएँ लगभग 100 वर्ष भनेर। यसमा अलिकति युक्ति नहोला जस्तो छ, किन भन्दाखेरि चाहिँ यसो इतिहासमा हेर्दाखेरि चाहिँ उहाँले 60 अथवा 80 भित्रमा चाहिँ लगभग त्यति उहाँले बौद्ध धर्ममा चाहिँ शासन भनौँ उहाँले सम्हाल्नु भएको रहेछ भन्ने हामी विचार गर्न सक्छौँ। यसमा हामीले सोच्नुपर्ने कुराहरू छ। यति भन्दै आजको म नयाँ विषयप्रति जान चाहन्छु। जब तेस्रो धर्म सङ्गीति भयो र तेस्रो धर्म सङ्गीतिपछि राजा कनिष्कको मृत्यु भयो, त्यति बेला श्रावकयानीहरूको प्रभुत्व रहेको थियो, हिनयानीहरूको चाहिँ प्रभुत्व रहेको थियो, एकाधिकार रहेको थियो। त्यतिखेर महायान भनौँ महायानीहरू त्यति थिएन। खास गरी भगवान बुद्धले विभिन्न प्रकारका यानहरूको चाहिँ धर्म प्रवचन गर्नुभएको थियो, धर्म दिनुभएको थियो। जब भगवान बुद्धको निर्वाण प्राप्त भयो त्यसपछि धेरैजसो ठाउँमा धेरैजसो चाहिँ श्रावकयानीहरूको नै अभ्यासकर्ताहरू धेरै थिए। श्रावकयानीको मार्ग नै अपनाउने अँगाल्नेहरू धेरै थिए। जब तेस्रो धर्मसङ्गीति भयो, त्यो धर्मसङ्गीति पनि एक प्रकारले गर्नुपर्ने बाध्यता थियो। अस्ति नै मैले भनिहालेँ तपाईँहरूलाई, जुन वाद विवाद आयो धेरै सङ्घमा चाहिँ त्यो वाद विवाद सम्याउनको लागि तेस्रो धर्मसङ्गीतिको आयोजना गर्नु परेको थियो। त्यो पनि एउटा सूत्रको आधारमा गर्नुभएको थियो। त्यतिखेर त्यो सूत्रमा चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि, के लेखेको थियो भन्दाखेरि चाहिँ एउटा राजा जुन बुद्ध कश्यपको पालामा चाहिँ हुनुहुन्थ्यो, राजा क्रिक्री, उहाँको सपनामा चाहिँ एक दिन के देख्नुभएको छ भन्दाखेरि चाहिँ एउटा राम्रो कपडा, जुन कपडाले चाहिँ 18 जना व्यक्तिहरूले चाहिँ तानिरहेको हरेक छेउबाट, त्यो तान्दाखेरि चाहिँ त्यो कपडाको टुक्रा चाहिँ 18वटा व्यक्तिहरूले प्राप्त गरे। अनि अचम्म मानेर चाहिँ भोलि बिहान उठेर बुद्ध कश्यपलाई बिन्ती गरे, कस्तो सपना हो भगवान भनेर बिन्ती गर्दाखेरि चाहिँ बुद्ध कश्यपले भविष्यवाणी गर्नुभयो कि पछि भविष्यमा शाक्यमुनि जुन बुद्ध आउनुहुनेछ उहाँको निर्वाणपछि उहाँको जुन धर्मशासन छ, धर्मशासन चाहिँ चारवटा निकाय र उपनिकाय 18वटा गरी यसरी विभाजन हुनेछ, यसको भविष्यवाणी हो भनेर चाहिँ उहाँले बताउनु भएको थियो। यसरी चाहिँ सूत्रमा लेखिएको थियो। त्यही सूत्रको आधार मानेर चाहिँ तेस्रो धर्मसंगीति गरियो र त्यसलाई नै बुद्धको खास उपदेश, खास ज्ञान भनौँ या बुद्धको खास परम्परा भनेर चाहिँ त्यतिखेर निर्धारण गरेर चाहिँ त्यो वाद विवादलाई टुङ्गाएको थियो। यसरी नै बुद्ध धर्म अगाडि चलेको थियो भनेर हामी इतिहासमा भेट्न पाउँछौँ। यसरी धर्म सङ्गीति गरिसके, तेस्रो धर्म सङ्गीति गरिसकेपछि वाद विवाद सबै सम्मिएर गयो, सबै टुङ्गो लागेर गयो। पछि यसै वर्ष बित्दै बित्दै जाँदाखेरि चाहिँ श्रावकयानीहरूको पनि धेरै नै वृद्धि भयो। यसरी महायान पनि अब कसरी चाहिँ वृद्धि भयो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु, केही इतिहासको कुराहरू कोट्याउन चाहन्छु। जब श्रावकयानीहरूको चाहिँ प्रभुत्व धेरै थियो र बिस्तारै बिस्तारै त्यो प्रभुत्व भनौँ एकाधिकार बिस्तारै बिस्तारै कम हुँदै गयो। त्यति बेला भगवान बुद्धका खास गरी महायानका जति वचनहरू थियो ती वचनहरू चाहिँ विशेष गरी खास गरी चाहिँ देवलोक भनौँ, नागलोक र अरू अरू लोकमा चाहिँ रहेको थियो पहिले नै। जब भगवान बुद्धको चाहिँ निर्वाण भएको थियो त्यतिखेर ती वचनहरू चाहिँ कुनै देवलोकमा, कुनै नागलोकमा अवस्थामा रहेका थिए। त्यति बेला ती क्षेत्रमा चाहिँ रहेका थिए, ती लोकहरूमा रहेको थियो। त्यसलाई चाहिँ फेरि पनि मैत्रीनाथ, मञ्जुनाथ, समन्तभद्र, आर्य अवलोकितेश्वर आदिहरूले चाहिँ उहाँहरूले चाहिँ फेरि पनि ती महायान बुद्ध वचनहरूले चाहिँ एकत्रित गरी चाहिँ उहाँहरूले फेरि विभिन्न व्यक्तिहरूले चाहिँ प्रदान गर्नुभयो। यसरी हामी भेट्न पाउँछौँ। त्यतिखेर ती मञ्जुनाथ, मैत्रीनाथ, समन्तभद्र आदिबाट धर्म श्रवण गरेका व्यक्तिहरू धेरै थिए। लगभग 500 जना व्यक्तिहरूको वर्णन गरेको पाइन्छ। जस्तै राहुल मित्र, दीपकर गुप्त, त्यस्तै गरेर चाहिँ ज्ञानतल आदि आदि धेरै व्यक्तिहरूको जन्म भएको थियो। त्यतिखेर उहाँहरूले महायानी वचनलाई चाहिँ नि महायानी बुद्ध वचनलाई नै स्वीकारेका थिए। यसरी महायानी धर्मको चाहिँ यसरी सुरुवात भएको थियो। त्यतिखेर एउटा ब्राह्मण हुनुहुन्थ्यो, जुन ब्राह्मणको नाम चाहिँ गोद्रवान हुनुहुन्थ्यो र त्यस बेला एउटा महायानी बुद्ध धर्ममा चाहिँ एकदमै विद्वान रहेका एकजना व्यक्ति हुनुहुन्थ्यो जसको नाम चाहिँ नन्द रहेको थियो। उहाँसँग चाहिँ धर्म श्रवण गरे। धर्म श्रवण गरिसकेपछि ती ब्राह्मण चाहिँ एकदमै विद्वान भएर उहाँले पनि बुद्ध धर्मलाई चाहिँ अगाडि बढाउनु भएको थियो। यसरी त्यस बेला समय चलेको थियो। यसरी बुद्ध धर्मलाई चाहिँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब जब एउटा देशमा चाहिँ राजा हुनुभयो, जन्म भयो, ती राजा चाहिँ लक्ष्य अश्व भनेर चाहिँ बताएको छ। उहाँले चाहिँ जब 500 जना भिक्षुहरूलाई बोलाएर चाहिँ 500 जना आचार्यहरूले चाहिँ बोलाएर चाहिँ धर्म श्रवण गरे र धर्म श्रवण गरेकोबाट चाहिँ उहाँ प्रभावित भएर चाहिँ उहाँहरूबाट प्रभावित भएर चाहिँ र उहाँहरूलाई एक दिन बोलाएर चाहिँ धर्म प्रश्न गर्नुभयो कि महायानी बौद्ध धर्मको प्रवचन गर्ने अथवा धर्म सुनाउने व्यक्ति धेरै कति छन् भन्दाखेरि चाहिँ धेरै रहेको पाइयो, तर धर्म सुन्ने व्यक्तिहरू चाहिँ कम्ती भएको हुनाले चाहिँ ल अब भनेपछि बौद्ध धर्म महायानी धर्म श्रवण गर्नेहरूको सङ्ख्या बढाउनु पर्यो भनेर चाहिँ उहाँले विभिन्न ठाउँमा चाहिँ मठ भनौँ विहारहरू पनि धेरै निर्माण गर्न लगाए र यसरी गर्दा चाहिँ त्यहाँ धर्म पठन पाठनको चाहिँ क्रम बढायो। यसरी चाहिँ महायानीहरू बढ्दै गए। त्यसपछि उहाँले विभिन्न महायानी बुद्ध वचनहरूले चाहिँ पुस्तकको रूपमा चाहिँ निर्माण गर्नुभयो। पुस्तकहरू धेरै वितरण गरे। यसरी ती पुस्तकहरूले चाहिँ नालन्दा विहारमा पनि ल्याउनु भयो। अब त्यो बेलामा चाहिँ त्यसै बखतमा चाहिँ खास गरी बौद्ध महायान चाहिँ विभिन्न क्षेत्रबाट उदय भइरहेको थियो। जस्तै पूर्वबाट बङ्गालबाट, पश्चिम, उत्तर धेरै ठाउँबाट चाहिँ यसरी वृद्धि हुँदै थिए महायानी बौद्ध वचनहरू र महायानीहरू पनि धेरै वृद्धि हुँदै आएका थिए। त्यसै बखत चाहिँ दुईजना दाजुभाइ थियो। ती दाजुभाइले पनि बुद्ध धर्मलाई चाहिँ अगाडि बढ्नको लागि, बढाउनको लागि धेरै नै उहाँले धेरै योगदान दिनुभयो। उहाँले दुईटा पुस्तकहरू लेख्नुभयो, जुन आर्य स्तुति जस्ता पुस्तकहरू धेरै लेख्नुभयो। त्यतिखेर पनि धेरै विद्वानहरू महायानीमा जन्मिसकेका थिए। त्यसपछि राजा चन्द्रपालको पालामा चाहिँ उहाँ खास गरी धेरै धर्मात्मा हुनुहुन्थ्यो र लामो आयु भएका व्यक्ति हुनुहुन्थ्यो। त्यसबेला एउटा ब्राह्मण एउटा व्यक्ति हुनुहुन्थ्यो। ती व्यक्ति चाहिँ नालन्दामा चाहिँ आउनुभएर भिक्षुशील ग्रहण गर्नुभयो र पछि उहाँ धेरै नै यो हिनयान सम्बन्धी भनौँ महायानी बुद्ध वचन सम्बन्धी धेरै नै अध्ययन गर्नुभयो। त्यसपछि उहाँ धेरै नै विद्वान हुनुभयो। त्यसबेला उहाँले विशेष गरी माध्यमिक सिद्धान्तलाई चाहिँ उहाँले जोड दिनुभएको थियो। खास गरी भन्नुपर्दाखेरि त्यतिखेर उहाँभन्दा पहिले पहिले नै यो मीमांसावादी र स्वतन्त्रिकवादी र यो चित्तमातृ चाहिँ धेरै फैलिसकेको थियो। माध्यमिक सिद्धान्तवादी चाहिँ फैले तापनि कम मात्रा थियो। त्यसमध्येमा पनि चित्तमातृ चाहिँ बढी थिए। त्यसो भएको हुनाले ती ब्राह्मण सराहले चाहिँ माध्यमिकलाई चाहिँ जोड दिनुभयो। त्यो सँगसँगै 8 जना व्यक्ति हुनुहुन्थ्यो, भिक्षुहरू, आचार्यहरू, जसले चाहिँ बौद्ध धर्मलाई चाहिँ अगाडि बढाउनको लागि, बढ्नको लागि धेरै नै मद्दत गरे। जस्तै कमल, गर्भ, धनसल आदि। उहाँहरूले पनि यसरी 8 जना भिक्षु भनौँ आचार्यहरूले पनि बौद्ध धर्मलाई उत्थान गर्दै, बौद्ध धर्म जुन विशेष गरी महायान बौद्ध धर्मलाई चाहिँ उत्थान गर्दै अगाडि बढाउनु भयो। उहाँहरूले विशेष गरी चाहिँ यो माध्यमिक सिद्धान्तवादीलाई नै धेरै जोड दिनुभएको थियो। यसरी नालन्दामा पनि जुन सराहले चाहिँ मुख्य नायकको भनौँ मुख्य भूमिका निभाएर चाहिँ यसरी नालन्दाले चाहिँ अगाडि बढाउँदै थिए। यो नालन्दाको चाहिँ विषयमा भन्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ यो नालन्दा चाहिँ बौद्ध इतिहास अनुसार के पाउँछ भने यो नालन्दा पनि विशेष गरी राजा अशोकले नै त्यहाँ विहार बनाउन लगाएको थियो सुरुमा। किन भन्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ जुन सारीपुत्रको जन्मस्थल भएको थियो, एकदमै पवित्र मान्ने गरेको थियो। त्यस्तै गरी विभिन्न धेरै अरहतहरूको जुन देहावसान पनि त्यहाँ गरेको थियो, देहावसान पनि त्यहाँ भएको थियो। त्यसो भएको हुनाले चाहिँ त्यो ठाउँलाई चाहिँ पवित्र मान्ने गरेको थियो। राजा अशोक पछिका जति पनि भिक्षुहरू थिए त्यसलाई उत्थान गर्दै आउनुभयो र पछि यसरी यसरी वृद्धि भइसकेपछि आउँदै आउँदै जुन आचार्य ब्राह्मण सराह हुनुहुन्थ्यो, सराहसम्म चाहिँ यसरी आएको थियो। र त्यसपछि चाहिँ अझै पनि यो माध्यमिक सिद्धान्तवादीलाई चाहिँ सिद्धान्त, जो माध्यमिक सिद्धान्तलाई चाहिँ विकास गर्ने काम चाहिँ मुख्य भूमिका रूपमा चाहिँ जुन आर्य नागार्जुन हुनुहुन्थ्यो, यसको बारेमा चाहिँ म अर्को भिडियोमा अवश्य पनि म तपाईँहरूलाई बताउने नै छु। अर्को भिडियोमा पक्कै पनि भेट हुने नै छौँ। आजलाई यति नै गरौँ। ल सो।